यी हुन् महानायक राजेश हमाल लगायतका कलाकारलाई लिएर नेपाली म्युजिक भिडियोको क्षेत्रमा महँगो लगानी गरेर भिडियो बनाउने गायक तथा निर्माता कृष्ण विके। एउटै भिडियोमा उनले 12 देखि 15 लाखसम्म खर्च गर्ने गर्छन्। हामीले प्रश्न गर्यौं, तपाईसँग निकै पैसा छ भन्छन् नि, बाहिर कमाएको पैसा गीत सङ्गीतमा खन्याउनु भएको हो?
होइन, यो मान्छेसँग एकदमै धेरै पैसा छ अरे भन्छन् खासमा। तपाईँले यहीँबाट कमाएर यहीँ गरिरहनु भएको छ कि अन्तबाट कमाएको चिज यहाँ लगाइरहनु भएको छ?
होइन, यतैबाट गीत सङ्गीतबाटै गरेर त्यो पैसा भन्दा नि माया गर्ने मान्छेहरू धेरै छन्।
गत वर्ष सार्वजनिक हजुर मुसुकैको भिडियोका लागि 30 देखि 35 लाखसम्म खर्च गरेका छन् भन्ने हल्ला चल्यो, तर वास्तविक कति लगानी भयो त? यस्तै अहिले सार्वजनिक रातो टिकी गीतमा कति लाख लगानी लाग्यो? कृष्णकै मुखबाट सुनौ।
हजुर मुसुकै र रातो टिकीको दुइटा मात्रै कुराकानी गरौँ। हजुर मुसुकै कति तपाईँ भन्नु जस्तो 15-20मा 15मा सकिया हो?
12-15मा सिद्धियो।
अब रातो टिकी?
रातो टिक्की त्यही 8-9।
एक साता अघि मात्रै सार्वजनिक रातो टिक्की गीतमा कृष्णसँगै मेलिना राई र रेखा जोशीको स्वर छ। भिडियोमा राजेश हमाल, दिलीप रायमाझी, केकी अधिकारी, निता ढुङ्गाना लगायतको अभिनय रहेको छ। आउनुहोस् यिनै विषयमा गरिएको कुराकानी सुनौ।
अहिले हामी नाम लियौँ राजेश हमाल होइन, चलचित्र क्षेत्रका महानायक दिलीप रायमाझी, अब केकी अधिकारी, निता ढुङ्गाना यतापट्टिको टिममा भित्रको पनि। तर त्यो हेर्दाखेरि त्यति धेरै राख्नुपर्ने आवश्यकता त्यो गीतले मागेरै राख्नुभयो कि किन गरिरहनु भएको छ? एउटा सोख हुन्छ, कसैसँग कसैसँग एकदम धेरै बढी पैसा भएर होला होइन, कसैलाई रमाइलोको लागि होला, कसैले यसलाई बिजनेस मान्छन्। तपाईँले के का लागि?
होइन, यो चाहिँ एउटा स्तरीय गीत दिनुपर्छ। गुडी गुडी जाउलीसँगै टिटिर पिटिरमा यसु आलम की बजार, पाउजु लगाउँछौ कि टिकी आफै रोजेर सौ परोस कि हजार, तम्रो जोबन निको हो कि तमी आफै निकी हो, तम्रो जोबन निको हो कि तमी आफै निकी हो, मलाई फसाउन्या तम्रै रातो टिकी हो।
अब यति धेरै एक कलाकारलाई, मल्टिस्टारलाई एकै ठाउँमा राख्दाखेरि त्यो नचाउने मान्छेलाई भनौँ न अथवा निर्देशन गर्ने मान्छेलाई कति गाह्रो हुँदो रहेछ?
अब गाह्रो चाहिँ हुन्छ होइन, डेफिनेटली हुन्छ त्यो, किनभने यत्रो ठुलो भोल्युममा काम गर्दाखेरि हाम्रो ब्याकग्राउन्ड डान्सर लगायत देखेर लिड आर्टिस्ट सबै गर्दाखेरि हाराहारीमा 150-200 जना पुग्छ होइन। त्यो हुँदाखेरि अप्ठ्यारो चाहिँ हुन्छ, तर हामी अलिकति प्रि प्रोडक्सनदेखि नै सुरुवात हुन्छ, तर त्यसका बावजुद कहिलेकाहीँ चाहिँ छुटपुट हुन्छ, तर अब बानी परिसक्यो भनौँ।
कृष्णजीको चाहिँ यो भिडियो चाहिँ कतिौँ भिडियो भन्नु पऱ्यो आफ्नो चाहिँ?
मेरो यो भिडियो चाहिँ छैटौँ होला। म पहिल्यैदेखि गीत चाहिँ गर्दै आइराखेको हो। जस्तो मैले एउटा सुरुमा रानचडी भन्ने गीत थियो एउटा, अनि त्यसपछि हजुर मुसुकै। म चाहिँ प्राय अब धेरै गर्ने भन्दा पनि अलि स्तरीय गरौँ तर तयारी गरेर गरौँ भन्ने सोच भएरै हो। नभए जस्तो अब वर्षमा 6-7वटै गर्न पर्यो भने त त्यति गर्न सकिँदैन थियो होला नि त। अब एउटा भिडियोको लागि चाहिँ कम्तीमा नि एक वर्ष तयारी हुन्छ, त्यति तयारी गरिदिएपछि त यत्तिको त निस्किनु परिहाल्यो नि।
अरूले कहिले कसैले त महिनामा छवटा पनि निकालिदिन्छन् होइन, कसैले वर्षमा छवटा, तपाईँले वर्षमा एउटा गर्नुभएको छ। त अहिले भने जस्तो जसले पनि त्यो कुरा आइ नै हाल्छ। नेपालभित्र म्युजिक भिडियो पहिला पहिला त 1 लाख भित्रै बन्थे, अलि पहिला कुराकानी गर्ने हो भने आजभोलि त 10 लाखभित्र बन्न थाल्यो भनौँ न होइन, अथवा नर्मल्ली सानसानो ठिक्कको पनि 3-4 लाखमा म्युजिक भिडियो बन्छ भन्ने कुरा एक दुईवटा आर्टिस्टलाई लियो भने पनि। तपाईँको योभन्दा अगाडिको हजुर मुसुकैमा पनि न्युजै बनेको थियो, तपाईँले कति लाखमा बन्यो एउटा म्युजिक भिडियो भनेर, कति लाखमा न्युज बनेको थियो त्यो बेलाको न्युजमा आएअनुसार?
त्यो बेला खै कति थियो, 10-15 लाख होला सायद।
15भन्दा माथि नै थियो होला।
मतलब हाम्रो इन्टरनल चाहिँ अब अलिक खर्च भएको हो, तर बाहिर आउटनलमा चाहिँ मान्छेले 30 लाख, 35 लाख, 40 लाख, 50 लाख त्यो आफ्नो आकलनमा भने
त्यो किन त्यो नभनिकन टिमले नबलिकन त आउनु नपर्ने हो।
होइन, त्यो के हुँदो रहेछ भने होइन, आखिर म एज अ डिरेक्टरको नाताले के भन्छु भने भिडियोमा चाहिँ खर्च देखिन्छ के, मान्छे भन्छन् नि भिडियोमा खर्च देखिन्छ होइन।
30 लाख भनेको त सानो रकम होइन।
अनि त्यो बेला हजुर मुसुकै एक किसिमको ऐतिहासिक नै थियो हाम्रो, जुन हामीले जुन लेभलमा निकाल्यौँ होइन। त्यो हुँदाखेरि हाम्रो खर्च गर्दाखेरि अब उहाँहरूले बाहिर आकलन गरे जति त होइन होइन, केही अन्य नर्मल भिडियो जो हजुरले अघि भन्नुभयो लाख, 3 लाख, 5 लाख, 10 लाखभन्दा चाहिँ माथि नै हो।
तर खुसी के लाग्छ भने हामीले त्यो क्वान्टिटीसँगै क्वालिटीलाई पनि जोड्या भएर दर्शकहरूले चाहिँ हामीलाई त्यो एक्सपेक्टेसन वाह भनिदिन्छन्, त्यही खुसी लाग्छ।
त्यो गरिराखेका भिडियोहरूभन्दा आइराखेका हेरिराखेका भिडियोहरूभन्दा अलिक फरक देखियो नि त। अनि त्यही भएर उहाँहरूको एक्सपेक्टेसन त्यो बढी नै हुनु पनि राम्रै हो। तर किनभने स्टोरी नै त्यही हुँदा अब गीतले नै त्यही खोज्या हुँदा चाहिँ होइन, गीत एकातिर स्टोरी एकातिर गर्नुभन्दा पनि अनि स्टोरी पनि त्यस्तै थियो, टिम पनि राम्रो थियो अनि गीत पनि राम्रो बनाएको थियो। त्यही भएर चाहिँ त्यो हजुर मुसुकै बनाउनै मैले 4-5 वर्षै तयारी गरेको थिएँ भन्दा पनि हुन्छ कि, किनभने त्यस्तो गीत चाहिँ दिनु छ एउटा भनेर 4-5 वर्षदेखि तयारी थियो। अनि
भनेपछि त्यो किसिमको बाहिरको हल्ला 30-35 लाखको होइन होइन, दुईवटा स्तरीय चाहिँ त्यो देख्दाखेरि त देखिएको होला त्यो अरूले।
भनेको स्तरीय चाहिँ छ, 30-35 लाख भन्न मिल्ने चाहिँ छ, त्यति चाहिँ होइन।
आज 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 यहाँ बसेर भनिदिनुहोस् न त, दुईवटाको मात्रै कुराकानी गरौँ, तपाईँको छैटौँ भयो भने हजुर मुसुकै र रातो टिकीको दुईवटा मात्रै कुराकानी गरौँ। हजुर मुसुकै कति तपाईँ भन्नु जस्तो 15-20मा 15मा सकिया हो?
12-15मा सिद्धियो।
ओके, अब रातो टिकी
रातो टिक्की त्यही 8-9।
8-9, त्योभन्दा पनि कम भयो होइन।
हो।
ओके, अब मैले सुरु भनेको थिएँ होइन, किन यति धेरै खर्च गर्ने भन्ने प्रश्न मैले गरेँ भने अब म्युजिक भिडियो युट्युबले इन्कम दिन्छ, अहिले अब अडियो प्लेटफर्मले अलिअलि दिइहाल्छ होइन, त्यहाँबाट लगानी उठाउनुको लागि यति धेरै गाह्रो छ। त तपाईँलाई प्रश्न छ 15 लाख उठाउनुलाई कतिले हेर्नुपर्छ अडियोमा अथवा भिडियोमा सुन्नुपर्छ भन्ने कुरो लगभग मुस्किलै देखिन्छ कि किन गरिरहनु भएको छ? एउटा सोख हुन्छ, कसैसँग कसैसँग एकदम धेरै बढी पैसा भएर होला होइन, कसैलाई रमाइलोको लागि होला, कसैले यसलाई बिजनेस मान्छन्, तपाईँले के का लागि?
होइन, यो चाहिँ एउटा स्तरीय गीत दिनुपर्छ, राम्रो गीत गर्नुपर्छ अनि त्यो पछिलाई पनि मान्छेहरूले हेर्न मिल्ने, प्रशंसा गर्न मिल्ने गीत चाहिँ गर्नुपर्छ भन्ने आशयले नै तयार पर्या हो। त्यो धेरै पैसा भएर पनि होइन, त्यो सोखका लागि पनि होइन, राम्रो काम गर्ने भनेर नै यसको तयारी गरे हो। अब राम्रो काम गर्दै गर्दा कहीँ अलि बढी खर्च हुन्छ, कहीँ अलिक कम खर्च हुन्छ। किनभने यसमा चाहिँ खर्च देखिए तापनि कस्तो थियो भने अब डिरेक्टर आफ्नै मामा हुनुहुन्थ्यो अनि के अरे गीत म आफैले गाएको थिएँ, प्रायः कम्पोजदेखि लिएर वर्डहरू आफ्नै सर्कलभित्रका थिए होइन, लिरिक्सहरू, अनि त्यही भएर पनि त्यति खर्च लाग्दैन थियो। अनि देखिने चाहिँ त्यो अब प्रत्येकलाई दिनुपर्दा, डिरेक्टरलाई, कोरियोग्राफरलाई यसरी दिनुपर्दा त त्यो धेरै नै हो। तर सबै आफ्नो एउटा राम्रो टिम बन्यो हुनाले त्यो खर्च देखिए तापनि खर्च चाहिँ भएको होइन।
अब जस्तो अहिलेको भिडियोको कुराकानी गर्ने हो भने तपाईँ भन्नुभयो ल 8 लाखमा सकियो, तर यसो हेर्दाखेरि अहिले हामी नाम लियौँ भने राजेश हमाल होइन, चलचित्र क्षेत्रका महानायक दिलीप रायमाझी, अब केकी अधिकारी, निता ढुङ्गाना यतापट्टिको टिममा, अब उहाँको मेकिङ तपाईँको परिवारै हुनुभयो, यतातिर पैसाको कुरा नगरौँ, यतै पैसा त चाहिन्छ नै होइन परिवारभित्रको पनि, तर त्यो हेर्दाखेरि त्यति धेरै राख्नुपर्ने आवश्यकता त्यो गीतले मागेरै राख्नुभयो कि होइन? मानौ दुईजनै राख्यो भने पनि गीत राम्रो गीत त मर्दैन थियो होला होइन, त्यो धेरै राखेर धेरै राम्रो हुने हो कि के रहेछ खास?
धेरै राखेर धेरै राम्रो हुने भन्दा नि स्टोरीले चाहिँ हामी पहिला गीत बनाउँदाखेरि गीत बनाइसकेपछि त्यो सँगै स्टोरी बनाइराखेका हुन्छौँ क्या। अनि स्टोरीले चाहिँ के माग्छ भने हामी आर्टिस्ट पहिला छानेर स्टोरी होइन कि स्टोरी पहिला बनाइसकेपछि अनि आर्टिस्ट हेरे हो कि। त्यही भएर यो स्टोरीमा त नभए आर्टिस्ट त धेरै हुनुहुन्थ्यो नि, सबैलाई उ गर्न त सकिँदैन थियो। त्यसैले चाहिँ यो ठिक हुन्छ, यति चाहिँ ठिक हुन्छ भनेर चाहिँ त्यो बनाइया हो। नभए अझै धेरै घटा छन् त्यसमा आर्टिस्ट बरु बढी लाग्यो भन्दा पनि। जस्तो राजेश हमालको छोराको रूपमा चाहिँ एउटा क्यारेक्टर थियो अनि त्यो कम गरेका छौँ, छोरी लगायतको त्यो स्टोरी अझै कम गरेका छौँ। त्यस्तो भयो। त्यो चाहिँ धेरै राखेर राम्रो हुने भन्दा नि राम्रो चिज दुइटैको कम्बिनेसन चाहिँ मिल्दा अडियो राम्रो हुँदा अझ भिडियो पनि अझ थप मेहनत गर्दा चाहिँ राम्रो होला भन्ने चाहिँ आशय हो।
अब अहिले चाहिँ कृष्ण विकेको गीतमा खेल्न पाए हुन्थ्यो भन्ने पनि भेटिँदो रहेछन्। अहिले आएर त त्यो एउटा ब्रान्ड बनाइसक्नु भयो नि तपाईँले होइन, एकदमै खतरै हुन्छ गीत लगाउ चल्छ, उसकोमा यसो नाच्न पाए नाच्नेहरूले अथवा गाउनेहरूले गाउन पाए भन्दो रहेछन्, त्यो बनाइसकेछन्। यो उमेरमा तपाईँको होइन सबैभन्दा तपाईँको उमेर भन्न मिल्छ भन्नुभएको छ कि छैन, के छ
भन्दा हुन्छ।
भनिदिनुहोस्, के हो तपाईँले भनिदिनुहोस् न, तर उहाँलाई अप्ठ्यारो भयो।
उमेर चाहिँ
होइन, म त भान्जा सानैदेखि देख्यो, मलाई त अहिले पनि सानै लाग्छ होइन।
वास्तविक उमेर कति पुगेछ यो उमेरमा यति धेरै गर्नु भनेर सोध्न खोजेँ।
अब उमेर चाहिँ ठ्याक्कै अर्को बर्थडेमा भन्छु म।
अर्को कति बर्थडे मनाउँदै हुनुहुन्छ अर्को अब आउने वर्ष त भनिदिनुहोस् होइन कुरो यो।
बालकबाट चाहिँ कटिसक्यो जस्तो लाग्छ, नाबालकबाट के बालिक के भन्छ नि।
जस तपाईँ 20 र 25 को बिचमा होइन, यसरी बुझाउनु त होइन भन्न खोजेको, जे होस् यो 25 भित्रको उमेरमा पनि यहाँसम्म आउनु एउटा सफलता पाउनु राम्रो कुरा हो, यो सोच्नु।
हो, 20 र 25 को बिच।
अहिले मैले सुरुमा भनेको थिएँ कि यो मान्छे कतिपयले अब भनौँ न बाहिर इन्डस्ट्रीमा चल्ने हल्ला र दर्शकले चल्ने हल्लालाई नै हामी मेटाउने नै हो यहाँ बसेर होइन। यो मान्छेसँग एकदमै धेरै पैसा छ अरे भन्छन् खासमा। तपाईँले यहाँबाट कमाएर यहीँ गरिरहनु भएको छ कि अन्तबाट कमाएको चिज यहाँ लगाइरहनु भएको छ?
होइन, यतैबाट गीत सङ्गीतबाटै गरेर त्यो पैसाभन्दा नि माया गर्ने मान्छेहरू धेरै छन्। जस्तो यही रातो टिकीमा पनि ओएसआरकै के अरे इन्भेस्ट थियो होइन, ओएसआर डिजिटलले गरिदिएको थियो। अनि माया गर्ने मान्छेहरू धेरै हुँदा चाहिँ सबैको साथ सहयोगले सम्भव हो। मसँग त कहाँबाट पैसा हुन्छ।
र हजुर मुसुक्कैको कुराकानी अब आजसम्म आउँदाखेरि त कति कति लाख पुगेको छ ठ्याक्कै आजको दिन याद छ तपाईँलाई?
40 लाख जति पुग्यो।
4 मिलियन लगभग पुगिसकेको छ। भनेपछि अब मैले अहिले भने हामीले कुराकानी गऱ्यौँ 12-15 लाखको लगानीमा भनेको युट्युबले मात्रै पनि लगानी त उठाएन होला होइन,
युट्युबहरू अनि अडियो प्लेटफर्महरूदेखि लिएर प्रोग्राम लगानी चाहिँ सुरक्षित नै हुन्छ।
जस लगानी सुरक्षित भयो।
त्यही लगानी सुरक्षित भइसकेपछि रातो टिकी बन्यो
अब रातो टिकीले सुरक्षित गरेपछि अर्को भिडियो बन्छ होइन।
अर्को वर्ष।
जस्तो पनि राम्रो हो। अब दर्शकले हेर्दाखेरि जहिले सिम्पल खालका 1 लाखभित्रै सदाउने सिद्धाउने म्युजिक भिडियो किन बनाउने, लगानी उठ्दो रहेछ होइन। मेहनत गरियो भने एक वर्षको मेहनतमा ल्याउनु भयो तपाईँले, अब लगानी सुरक्षित हुन्छ, फेरि अर्को वर्ष ल्याउनुहुन्छ, राम्रो गर्नुहुन्छ, एउटा गीत चलाउनुहुन्छ जसरी पनि होइन। 10वटा गरेर दुईवटा मात्रै चलेर 8वटा फाल्नुभन्दा बरु वर्षमा एउटा गर्ने चलाउने होइन।
हो, एकदम धेरै गर्नुभन्दा कम गर्ने तर स्तरीय गर्ने भन्ने हो।
तपाईँको सिद्धान्त हो जहाँसम्म लाग्छ। ओके, अब थोरै म त्यो आर्टिस्टभित्र जान्छु ल। पहिला पनि राजेश हमाललाई छोड्नु भएन, अहिले पनि राजेश हमाललाई छोड्नु भएन, अब आउने अर्को टिकीमा पनि छोडिँदैन होला जस्तो लाग्छ। किन रहेछ त्यो चिज चाहिँ, किन रहेछ त्यो चिज चाहिँ?
छोडिँदैन। अर्को गीत पनि तयार भइसकेको छ। यस्तो हुन्छ कि हामी लाई काम गर्न नि एकदमै सजिलो होइन। अनि उहाँ चाहिँ मलाई चाहिँ उहाँ मेरो एउटा अभिभावक जस्तो लाग्छ क्या। अनि हरेक कुरामा जस्तो मैले हजुरले हेर्नुभयो होला, हजुर मुसुकै पछि पनि एउटा गीत आएको थियो नि रानी माया भन्ने, अनि त्यसमा चाहिँ राजेश हमाल हुनुहुन्न थियो नि त। तर राजेश हमाल चाहिँ एउटा सल्लाहकार, एउटा अभिभावकका रूपमा ल यो चाहिँ यसरी गर्नुहोस्, यहाँ यो बिग्रिराखेको छ भन्ने एउटा सजेसन दिइराख्नु भएको हुन्थ्यो कि। अनि त्यही भएर उहाँसँग चाहिँ एकदमै राम्रो कम्बिनेसन। अनि उहाँको आशीर्वाद, मलाई चाहिँ उहाँको आशीर्वाद चाहिँ जहिले आवश्यक पर्छ जस्तो लाग्छ कि। त्यसैले कहीँ न कहीँ उहाँ नभई आँटै आउँदैन भनौँ न।
भनेपछि अब आउने गीतमा पनि लगभग फिक्स हो होइन, अभिभावकलाई राख्नु पऱ्यो।
लगभग
अब एकजना एकदमै नाच्न जान्ने दिलीप रायमाझी, एकजना नाच्नै नजान्ने राजेश हमाल होइन।
नाच्नै नजान्ने चाहिँ
मान्छेले बाहिर भन्दाखेरिको त्यो उहाँको आफ्नो स्टाइलको मात्रै नाच छ भनौँ न, जुन जुन स्टेप दिए पनि उहाँलाई अहिले सक्नुहुन्न भन्दा फरक पर्दैन होला, कति गाह्रो हुँदो रहेछ।
आफ्नो स्टेप चाहिँ गर्नुहुन्छ है उहाँ।
सक्नुहुन्न चाहिँ होइन।
अब मैले स्टेपको कुरा गर्ने हो भने राज दाईको होइन, अब इभन मेरो आफ्नो बाल्यकाल पनि राज दाईकै डान्स हेरेर उहाँकै अभिनय हेरेर इन्सपिरेसन भएर यहाँसम्म पुगेको होइन। म त अब यो इन्डस्ट्रीको लागि दाईलाई गडफादरै मान्छु होइन, मेरो मात्र होइन इन्डस्ट्रीकै गडफादर हो। भले अगाडि पछाडि जो जस्तो सुकै आए पनि उहाँले जो एउटा निरन्तरता दिनुभएको छ होइन। हामी जस्तो नयाँ भाइहरूसँग पनि उहाँ काम गर्न हिचकिचाउनु हुँदैन होइन। हामी त हिजो अस्तिको फुच्चे हो नि त उहाँहरूको लागि, तर उहाँले चाहिँ राम्रो कन्सेप्ट ल्यायो भने काम गर्न सहज हुनुहुन्छ भने त्यो हिसाबले दाइले जान्दै नजान्ने होइन, उहाँको आफ्नो स्टाइल चाहिँ छ है। फेरि यही रातो टिकामा जुन स्टेप छ, दिलीप दाइले जुन स्टेप गर्नुभएको छ, राज दाइले पनि त्यही गर्नुभएको छ, तर राज दाइको जो आफ्नो प्याटर्न छ नि त्यो नै बवाल छ क्या डान्समा चाहिँ। त्यो राज दाइलाई अब टोल बनाउनेले नाच्न जानेन होइन, जान्दैन भन्नुभन्दा पनि उहाँको स्टाइल
अहिले के अरे यही रातो टिकी सुटिङ हुँदा पनि अहिले कोरियोग्राफर भइदिया भए अझ सहज हुन्थ्यो होला। कोरियोग्राफर फर्स्ट टेकमै राज दाइले यसको सिग्नेचर स्टेप फर्स्ट टेकमै राम्रो गर्नुभएको थियो।
टिपेको अनि
दिलीप दाइले बरु कन्फ्युज हुनुहुन्थ्यो, राज दाइले फर्स्ट टेकमै राम्रो गर्नुभएको थियो।
कन्फ्युजन
कोरियोग्राफर मलाई भन्नुभएको थियो कि कस्तो नसोचेको नाच्नुभयो दाइले भन्नुहुन्थ्यो कि। त्यसैले त्यो नसक्ने भन्ने चाहिँ होइन, उहाँलाई त्यो आँट चाहिँ गराएनन् क्या भन्ने, आँट चाहिँ राखेनन् क्या।
हामीले चाहिँ
पहिल्यै सक्नुहुन्न भनेर डराएर त्यो निर्देशक कोरियोग्राफर डराएर नदिने होइन।
डराएर नदिने हुन् क्या, दियो भने त मजाले गर्नुहुन्छ त।
त्यो अब दाइले नसक्ने होइन, हजुर मुसुका पनि मजाले नाच्नु भएको छ, रातो टिकामा पनि नाच्नु भएको छ, तर रातो टिका अलिकति स्टोरी बेसको भएको हुनाले दाइलाई चाहिँ जुन जुन डान्स गर्नुभएको छ एकदम पर्फेक्ट छ। हामीलाई जति चाहिन्छ दाइको लिएको छौँ। विशेष गरेर दाइलाई फेरि सुदूरपश्चिमेली ले भाषा छ नि, दाइलाई पनि मिठास लाग्ने, दाइले बोल्दाखेरि हामीलाई झन् मिठास लाग्ने। सुदूरपश्चिमको मान्छे जो पश्चिमतिरको हुन्छ हाम्रो होइन, अनि यति मिठो लाग्छ होइन।
एउटा महानायकले हाम्रो ओझेलमा रहिराखेका भाषा बोलिदिँदा त त्यो त हाम्रा लागि गौरवको कुरा हो नि, होइन?
अनि त्यो हुँदाखेरि दाइसँग हाम्रो जो सम्बन्ध दाइको आशीर्वादले नै हामी उठेको हो, नत्र जीबी आगले पनि थुप्रै भिडियो गरेको थियो होइन, कृष्ण विक भान्जा उहाँले पनि गर्नुभएको थियो। तर दाइसँगको र हाम्रो बन्डिङ चाहिँ यसरी मिल्यो कि होइन, दाइले गर्दा हामी उठ्यौँ, बल्कि हामीले दाइलाई होइन दाइ होइन, दाइले गर्दा, दाइले हजुर मुसो नखेलिदिए भए आज न कृष्ण विकलाई यो मेन स्ट्रिममा चिन्न सफल हुन्थे, न जीबी आगीलाई। यो क्रेडिट चाहिँ म महानायक राज दाइलाई दिन चाहन्छु।
एकदम।
बाँकी त कथावस्तु हामीले जोड्ने कुरा हो।
हजुर मुसुकै निर्माण गर्नुभन्दा अगाडि पनि दाइसँग कति बसेका छौँ हामी हरेक कुराहरू।
मिटिङ त अब मैले अब पर्सनल्ली अनअफिसियली भिडियोसँग रिलेटेड नभए नि हामी चिनजान भए तापनि होइन, तर दाइले हामीलाई चिनाएको हो हजुर मुसुकीबाट, म चाहिँ त्यो भन्छु।
एकदम।
अब कृष्णजीसँगै मेलिना राई र रेखा जोशीको आवाज छ होइन।
रेखाजी,
रेखा जोशी त सुदूरपश्चिममा एकदमै चिनिएको नाम पनि हो, अझ बढी चिनिन्छ उहाँको। अब यो भाषा तपाईँ पनि उतै कताको हुनुहुन्छ ठ्याक्कै भन्नु त अहिले?
मेरो घर पनि सुदूरपश्चिम बझाङ हो।
भनेपछि तपाईँलाई यो लवजलाई गाह्रो भएन आफ्नै ठाउँ भइसकेपछि? तपाईँ सहजै रूपमा आवाज निकाल्न सक्नुहुन्छ, त्यो त त्यस्तो गाह्रो छैन नि। कोही त उताको भए पनि गाह्रो हुन्छ।
एकदमै एकदमै त्यस्तो गाह्रो हुँदैन, आफ्नै भाषा गाह्रो भयो भने त मलाई चाहिँ बरु नेपाली हुन्छ नि, चालचलनको भाषा चाहिँ बरु अलि गाह्रो हुन्छ, मेरो भाषा त गाह्रो हुने कुरै भयो।
र राजेश दाईलाई दिँदाखेरि कति गाह्रो भएछ? उहाँलाई त त्यस्तो धेरै ऊ थिएन बोल्ने बेलामा।
राज दाइलाई होइन, राज दाइलाई दिँदा त्यति गाह्रो भएन, पछिल्लोपल्ट रातो टिकीमा झन् सजिलो भयो, किनभने हजुर मुसुकैमा पनि हामीले चाहिँ लगभग पश्चिमकै दरबारलाई झल्काएको छौँ, राजा बलदेव सिंह भनेर होइन।
उहाँलाई बानी परिसकेको थियो नि त।
अनि हजुर मुसुका पनि हजुरले हेर्नु भएको छ भने त्यो डायलेक्टहरू सुदूरपश्चिमी भाषामै छ। अनि अहिले झन् अब यो रातो टिकी त एउटा परदेशको कथा भएको हुनाले पैसा पठाइहाले निकालिहाले होइन, इजाका लागि नभए दडा बाक्ला कपडा किनिदिए। यो इजा भनेको हाम्रो सुदूरपश्चिम आमालाई भन्छ क्या।
आमा
यो मिठासले गर्दा आज हिजोको दिनमा पनि राज दाईलाई माया गर्नुहुन्थ्यो, तर दाईको मुखार बिन्दुबाट हाम्रो पश्चिमेली भाषा यसरी बोल्दाखेरि मलाई धेरैले पर्सनली म्यासेज कल होइन कमेन्ट धेरै गर्नुभएको छ, वा र महानायकबाट हाम्रो भाषालाई यस्तो प्रमोट गरिदिनु डाइरेक्टर साहब धन्यवाद भन्नुभएको छ। म यसलाई चाहिँ अब हाम्रो टिमले भन्दा हामीले टिमले त गऱ्यौँ, तर दाईलाई पनि यो विशेष विशेष दाईलाई पनि धेरै धेरै धन्यवाद तथा आभारी भन्छु म, किनभने
उहाँलाई चाहिँ त्यस्तो बोल्न गाह्रो भएन, किनभने सुटिङमै पनि अगाडि नै दाइलाई डायलग चाहिँ पठाइदिइसकेको थिएँ, अनि दाइले मजाले बोल्नुभयो, अनि डबिङमा पनि मजाले हामीसँग बोल्दा पनि प्राय हाम्रो भाषा ल के छ भनेर हाम्रै भाषामा कुराकानी गरिराख्नु प्राय।
भएन हामीसँग यसो मजाको अनअफिसियल पनि कुराकानी हुन्छ। सो दाईलाई चाहिँ कुनै भाषाको नि कमी होला जस्तो लाग्दैन।
त्यही त, अब त्यो नबोलिरहेको कुरालाई एकचोटि भनिदिनु चाहिँ पऱ्यो होइन, सहज रूपमा टिप्ने हो।
हो, एक भनिदिनु चाहिँ पऱ्यो।
त्यत्तिकै महानायक कसले भनेको छ र होइन, सानो स्टेप पनि टिपिहाल्ने, एकचोटि भनेपछि पुगिहाल्छ, त्यो भएर महानायक भनिएको नि।
हो, कसले भनेको छ र टिपिहाल्ने। उहाँलाई हाम्रो भाषा मात्रै होइन, पूर्वको भाषादेखि लिएर यता मध्यपश्चिम सुदूरपश्चिम सबैतिरको भाषा मजाले आउँछ, सबैसँग राम्रो इन्टरेक्ट गर्नुहुन्छ कि।
अब जस्तो यो त भयो म्युजिक भिडियोका धेरै कुराकानीहरू होइन। अब आउने गीतको विषयमा आउला, आएपछि फेरि कुराकानी भइहाल्छ। कृष्णजीलाई मैले केही समय अगाडिको यसो अपडेट पनि हेरेको थिएँ, तपाईँ त विभिन्न ठाउँमा सम्मानित पनि भइरहनु भएको छ होइन। यिनै गीत सङ्गीतको कारणले हो कि यसो थोरै दर्शकलाई जानकारी गराउन कुन कुन अवार्डहरू अहिलेसम्म लिनुभएको छ, के छ?
हजुर मुसुकै आइसकेपछि चाहिँ मैले रारा राष्ट्रिय म्युजिक अवार्ड अनि बक्स अफिस इन्टरनेसनल अवार्ड थिए, दुईवटा अवार्ड लगाएको थिएँ बेस्ट डेब्युट सिङ्गर भनेर। अनि त्यसपछि चाहिँ पछिल्लो समय चाहिँ मैले नेपाल सरकारले चाहिँ संविधान दिवसको अवसरमा दिने नेपाल प्रवीण सेवा भन्ने चाहिँ अलङ्कार चाहिँ प्राप्त गरेका थिएँ। अनि लगायत अब गीत सङ्गीतकै उसमा चाहिँ मैले सुरुमा राष्ट्रिय स्तरीय विद्यालय स्तरीय गायन प्रतियोगिता थियो, अनि त्योदेखि लिएर अहिले संविधान दिवसका अवसरमा प्रदान गर्ने विभूषणसम्म अवार्डहरू प्राप्त गरेको छु। अब गर्दै जाने हो, हेर्दै जाउँ के हो।
तपाईँलाई बधाई छ होइन। अहिले त पछिल्लो समय त अवार्डहरू यति धेरै हुन थाले नेपालमा, कोही मान्छे चिनजानको अथवा पैसा खनायो भने पाइन्छ, नत्र पाइँदैन भन्ने खालको कुरा आउँछन्। न कि नेपाल सरकारले दिनेमा पनि त्यो औँला उठाउन लागिसक्यो कि होइन, चिनेकै मान्छे चाहिँदो रहेछ नत्र पाइँदैन भन्ने भइसक्यो होइन, त्यहाँसम्म पुगिसक्यो। तर पनि पाइरहनु भएको छ, कामको कारणले पाउनु भएको छ, तपाईँहरू धेरै धेरै बधाई। र अन्त्यमा अब गायकलाई राखिसकेपछि त्यो पनि यति मिठो गीत सुन्नु परिहाल्यो। छेउमा रेखाजी अथवा मेलनाजी भएको भए अझै मिठास आउँथ्यो होइन। अब डाइरेक्टर साहबलाई त्यति धेरै दुःख दिनु भएन, चाहनुहुन्छ भने गुनगुनाउन सक्नुहुन्छ होइन, तपाईँबाट आओस्।
म रिसेन्टली रिलिज भएको रातो टिकी नै गाउँछु है त। गुडी गुडी जाउँलीसँगै टिटिर पिटिरमा यसुवा लम्की बजार, पाउजु लगाउँछौ कि टिकी आफै रोजेर सौ परोस कि हजार। तम्रो जोबन निको हो कि तमी आफै निकी हो, तम्रो जोबन निको हो कि तमी आफै निकी हो, मलाई फसाउन्या तम्रै रातो टिकी हो, हो हो फसाउन्या तम्रै रातो टिकी हो। यसमा चाहिँ हाम्रो सुरेश अधिकारीको शब्द सङ्गीत थियो। हामीले प्रिज्मा रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरेका थियौँ। अब भिडियोको बारेमा त तपाईँलाई थाहा छ।
ओके, अब रातो टिकीले फसाएको भनेको निता ढुङ्गानाको रातो टिकाले राजेश हमाललाई फसायो। त्यो कसरी फसाएछ भन्ने कुराको लागि OSR डिजिटलमा गएर हेर्नु पऱ्यो होइन, यही कुरा हो। त्यस कारणले रातो टिकी OSR हान्यो भने आइहाल्यो, रातो टिकी कृष्ण विके भन्ने आइहाल्यो, रातो टिकी न्युसँग हान्यो भने सजिलै रूपमा आउँछ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
एकदम एकदम thank you so much तपाईँलाई पनि कुरा राख्ने, गीत सङ्गीतका विषयमा कुरा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.